नमस्कार साथीहरू, तपाईहरुलाई स्वागत छ। आज म यो हेटौडाको बस पार्कबाट यो सहिद स्मारक पार्क जाँदैछु। यो महेन्द्र राजमार्गबाट यो नारायणी पुल हुँदै उत्तर पश्चिमतर्फबाट झट्टै 9 देखि 10 मिनटमा लाग्ने यो दाहिनेपट्टि रहेको यो गेटबाट सहिद स्मारक पार्क पुगे। उक्त पार्क पुगे पश्चात मैले देखेकोमा चाहिँ पार्किङको लागि चाहिँ एकदम प्रशस्त ठाउँ रहेछ र यहाँ चाहिँ पार्किङ र प्रवेश शुल्क छुट्टा छुट्टै पैसा तिरेर चाहिँ त्यहाँ काउन्टरमा पैसा तिरे पश्चात चाहिँ तपाईँ भित्र जान सक्नुहुनेछ। यदि तपाईँहरू चाहिँ यसमा यो ठाउँमा जानको लागि साधन छैन भने यहाँसम्म आउनको लागि पनि अटो रिक्साहरू प्रशस्त मात्रा पाउँदो रहेछ। गेटबाट छिर्ने बित्तिकै देखिएको दृश्य यो welcome बोर्डबाट एकदम रमणीय ठाउँ लाग्यो मलाई चाहिँ है, एकदम सुन्दर। हेर्नुहोस् न कति सफा छ, दायाँ बायाँ हेर्ने ठाउँको लागि पनि एकदम उपयुक्त स्पेस है, मजाको स्पेस छ। अनि त्यो देब्रेपट्टि देख्नुभएको त्यो सानो चिडियाघर रहेछ यो चाहिँ है। त्यहाँ चाहिँ अब पार्क मात्र रहेन चाहिँ चिडियाघर पनि रहेछ। एकदम सफा छ ठाउँ चाहिँ, ठाउँ ठाउँमा बकेटहरू पनि राखिएको रहेछ है। यो चाहिँ रजत स्तम्भ रहेछ हैन। यो चाहिँ यो सहिद स्मारकको यो रजत जयन्तीको दिनमा चाहिँ यो स्तम्भ निर्माण गरिएको रहेछ। यो पार्क हेटौडा बजारको उत्तर पश्चिमतर्फ करिब यो 20 हेक्टेयर क्षेत्रफलमा फैलिएको छ है। र यो सहरबाट झन्डै 10-15 मिनटमै पुग्ने दूरी रहेछ यहाँ चाहिँ। यो फाउन्टेनको पछाडिपट्टि रहेको यो मयुरको आकृति, यो पुरै दुबोले छाएको कार्पेट जस्तो देखिने, कति राम्रो बनाइराखेको छ। यसैबाट बगेको पानी यहाँ पनि यो फोटो खिच्नको लागि चाहिँ रमाइलो रहेछ ठाउँ चाहिँ यहाँ। अलि पर जाँदै गर्दाखेरिको यो चाहिँ एकदम विशाल ढुङ्गा, जुन चाहिँ यो 25,000 केजीको विशाल ढुङ्गामा कुदिएको 12 जना शहीद र एक पुरुष र एक महिला गरी अज्ञात शहीदहरूको आकृति कुदिएको हो यो। त्यसै गरी यो आकृतिको ठ्याक्कै पछाडिपट्टि चाहिँ अब अरू अरू आकृतिहरू छ, जस्तै यो हिमालको पहाडको है, यहाँ गाईको बच्चाहरू, त्यसै गरी अरू पार्कहरू पनि यहाँ मजाले सजाएर राखेको रहेछ हैन। राम्रो देखेको रहेछ यहाँ चाहिँ एकदम मजाको। त्यसै गरी अब यहाँ फोटो खिच्नको लागि हाम्रो प्यारो सहिद स्मारक, नेपालको झन्डा, मिनी चिडियाघर भनेको चाहिँ यही रहेछ हैन। अब यहाँ चाहिँ अब चिलहरू, खरायोहरू, यो पेङ्गुइन अनि यो चित्तलहरू राखेको रहेछ हैन। यो चाहिँ कस्तो मजाले यो खुल्ला गरेर राखेको रहेछ क्या, एउटा नेचुरल तरिका भनेको मतलब चाहिँ कस्तो भन्दा नि बन्द कोठामा चाहिँ नआइकै एउटा जङ्गलमै पुरै अब बसिरहेको जस्तो क्या, त्यस्तो फिलिङ रहेछ यहाँ चाहिँ। यो चाहिँ राम्रो लाग्यो एकदम। यो चिडियाघरको ठ्याक्कै उतापट्टि चाहिँ यो मदन वाटिका, यसमा स्वर्गीय मदन भण्डारीको शालिग र शालिगको मुनतिर चाहिँ तपाईँले देख्नु भएको छ त्यो चाहिँ चित्रण गरिएको छ दासढुङ्गा, ठ्याक्कै त्यसैलाई चित्रण गरिएको रहेछ। यसै पार्कभित्र चाहिँ रमाइलोको लागि चाहिँ एडभेन्चर्स वर्ल्डहरू भयो, त्यसै गरी यता पिकनिकको लागि चाहिँ छुट्टै ठाउँ है, ठुलो रहेछ ठाउँ चाहिँ। अनि त्यसै गरी मनोरञ्जन पार्क जहाँ चाहिँ अब रोटिपिङ भयो अनि कोलम्बस भयो। यो चाहिँ प्रजातान्त्रिक पार्क रहेछ, जसमा चाहिँ शहीदहरू बीपी कोइराला, गणेशमान सिंह र पुष्पलाल श्रेष्ठका पूर्ण कदका प्रतिमाहरू सहित आकर्षक वास्तुकला र बगैँचा सहित निर्माण पार्क रहेछ। यो चाहिँ प्रजातान्त्रिक पार्कबाट अलि माथि गइयो भने यो बिचमा हिँड्ने बाटो र छेउछेउमा बोटबिरुवाहरू र ठाउँ ठाउँमा बत्ती पनि जडान गरिएको रहेछ। अब आकर्षक तवरले चाहिँ सजाइएको रहेछ। र यो दाहिनेपट्टि चाहिँ मनोरञ्जन पार्क रहेछ, जहाँ चाहिँ 15 रुपियाँ शुल्क तिरेर तपाईँ यो भित्र पार्कमा छिरेर चाहिँ थरी थरीको डिजाइन गरिएका अब कोही जनावरको, कोही पुरानो घर अनि पुल, त्यस्तो तवरले बनाएको डिजाइनमा फोटो खिच्न सक्नुहुने रहेछ। यसै पार्कभित्र स्विमिङ पुलको पनि व्यवस्था रहेछ। यसै पुलबाट माथिल्लो उकालो लाग्दै गर्दा देखिने जुन स्तम्भ छ त्यो शहीद स्तम्भ रहेको छ। 35 फिटको अर्को रहेछ त्यो स्तम्भ। र उक्त स्थानमा त्यसलाई निहालेर हेर्दाखेरि गोल आकारको संरचनामा कमलको फुल आकृति बगैँचामा देख्न सक्नुहुनेछ। र अग्रभागमा नेपालको चुच्चे नक्सा हिमालदेखि तराईसम्म बहने नदीसहित समावेश गरिएको रहेछ। र अन्तमा यसै पार्कको मुख्य द्वारमा रहेको पर्यटन सूचना केन्द्रभित्र चाहिँ यसै हेटौडामा रहेका मुख्य मुख्य ठाउँका नामहरू र पूर्ण कदका शालिग र यहीँ हेटौडामै निर्मित हस्तकलाका सामग्रीहरू बेचबिखनको लागि चाहिँ राखेको रहेछ यो भित्र। हस् त साथीहरू, तपाईँहरूलाई धन्यवाद भिडियो हेरिदिनु भएकोमा। लाइक, सब्सक्राइब, सेयर गरिदिनु होला। Thank you.